एज्राको पुस्तक 10 अध्यायको 1 देखि 44 पद। अनि जब एज्राले परमेश्वरको भवनको अघिल्तिर रुँदै र लम्पसार पर्दै प्रार्थना गरे र पाप स्वीकार गरे, तब उनी कहाँ इजरायलबाट पुरुषहरू, स्त्रीहरू र केटाकेटीहरूको एउटा अति ठूलो जमात भेला भयो, किनभने मानिसहरू साह्रै मन काटी काटी रोइरहेका थिए। एलामका सन्तानहरूमध्ये एकजना यहीएलका छोरा शकन्याहले जवाफ दिएर एज्रालाई भने, हामीले आफ्ना परमेश्वरको विरोधमा अपराध गरेका छौँ, यस देशका जातिहरूबाट पराई स्त्रीहरूलाई विवाह गरेका छौँ, तैपनि यस विषयमा इजरायलमा अझै आशा छ। यसकारण अब हामी मेरा प्रभुको र हाम्रा परमेश्वरको आज्ञा सुनेर काम्नेहरूको सल्लाह अनुसार सबै पत्नीहरू र तिनीहरूबाट जन्मेकाहरूलाई हटाउनका निम्ति हाम्रा परमेश्वरसित एउटा बाचा बाँधौँ अनि यो काम व्यवस्था अनुसार गरियोस्। उठ्नुहोस्, किनभने यो काम तपाईँको हो अनि हामी तपाईँको साथमा हुनेछौँ। बलियो हुनुहोस् र यो काम गर्नुहोस्। तब एज्रा उठे र मुख्य पुजारीहरू, लेबीहरू र सारा इजरायललाई उनीहरूले यस वचनअनुसार गर्नुपर्छ भन्ने शपथ खान लगाए अनि उनीहरूले शपथ खाए। तब एज्रा परमेश्वरको भवनको अघिल्तिरबाट उठे र एल्याशिबका छोरा योहानानको कोठाभित्र पसे। अनि जब उनी त्यहाँ पुगे तब उनले न रोटी खाए न पानी पिए, किनकि ती कैदमा लगिएकाहरूको अपराधले गर्दा उनी विलाप गर्दै रहे। अनि उनीहरूले यहूदा र यरूशलेमभरि नै कैदबाट फर्केर आएका सबै सन्तानहरूलाई तिनीहरू यरूशलेममा भेला हुनुपर्छ अनि हरेक जो शासकहरू र बुढा प्रधानहरूको सल्लाह अनुसार 3 दिनभित्र आउँदैन त्यसको सबै सम्पत्ति जफत गरिनुपर्छ र त्यो चाहिँ कैदबाट फर्केकाहरूको समुदायबाट अलग गरिनुपर्छ भनी घोषणा गरे। तब यहूदा र बिन्यामिनका सबै मानिसहरू 3 दिनभित्र यरूशलेममा भेला भए। यो 9औं महिनामा त्यस महिनाको 20औं दिन थियो। अनि सबै मानिसहरू यस कुराको कारणले र ठूलो झरीको कारणले काम्दै परमेश्वरको भवनको सडकमा बसे। अनि पुजारी एज्रा खडा भए र तिनीहरूलाई भने, तिमीहरूले अपराध गरेका छौ अनि इजरायलको अपराध बढाउनलाई तिमीहरूले पराई स्त्रीहरूलाई विवाह गरेका छौ। यसकारण अब परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरको सामु आफ्नो पाप मानिलिऊ र उहाँको इच्छा पूरा गर अनि यस देशका जातिहरूबाट र ती पराई स्त्रीहरूबाट अलग हो। तब सारा समुदायले जवाफ दिएर चर्को स्वरले भने, तपाईँले जस्तो भन्नुभएको छ त्यस्तै हामीले गर्नै पर्छ, तर मानिसहरू धेरै छन् र यो धेरै पानी पर्ने समय पनि हो अनि हामी बाहिर उभिन सक्दैनौँ र यो काम 1-2 दिनको काम पनि होइन, किनभने हामी धेरै छौँ जसले यस विषयमा अपराध गरेका छौँ। अब यस सारा समुदायका निम्ति हाम्रा शासकहरू खडा होऊन् अनि हाम्रा सहरहरूमा पराई स्त्रीहरूलाई विवाह गर्ने सबैजना र तिनीहरूको साथमा हरेक सहरका बुढा प्रधानहरू र त्यसका न्यायकर्ताहरू ठहराइएका समयहरूमा आउन्, तबसम्म आउन् जबसम्म यस विषयमा परमेश्वरको भयङ्कर क्रोध हामीबाट हट्दैन। असाहेलका छोरा योनातान र तिक्बाहका छोरा याहज्याह मात्र यस काममाथि नियुक्त गरिए अनि मसुल्लाम र लेबी शब्बतैले तिनीहरूलाई सघाए। अनि कैदबाट फर्कनेहरूका सन्तानहरूले त्यस्तै गरे। तब पुजारी एज्रा र तिनीहरूका पिता पुर्खाहरूको घराना अनुसार ती बुबाहरूका केही मुख्य मानिसहरू अलग गरिए, जसका सबै नामहरू तोकिएका थिए। अनि 10औं महिनाको पहिलो दिनमा उनीहरू यो कुरा छानबिन गर्न बसे। अनि पहिलो महिनाको पहिलो दिनमा उनीहरूले ती पराई स्त्रीहरूलाई विवाह गर्ने सबै मानिसहरूको छानबिन सिद्ध्याए। अनि पुजारीहरूका सन्तानहरूको बीचमा पनि पराई स्त्रीहरूलाई विवाह गर्नेहरू फेला परे, जस्तै येशूआका सन्तानहरूबाट योजादकको छोरा र तिनका दाजुभाइहरूमध्ये मासेया, एलिएजेर, यारीब र गदल्या। अनि उनीहरूले आआफ्ना पत्नीहरूलाई त्याग्छौँ भनी आआफ्ना हात दिए। अनि दोषी ठहरिएको हुनाले उनीहरूले आफ्नो अपराधका निम्ति एक एक भेडाको थुमा चढाए। अनि इम्मेरका छोराहरूबाट हनानी र जबद्या, अनि हारिमका छोराहरूबाट मासेया, एलिया, समाया, यहीएल र उज्जिया। अनि पशहुरका छोराहरूबाट एलियोएनै, मासेया, इस्माएल, नतनेल, योजाबाद र एलासा। अनि लेबीहरूबाट योजाबाद, सिमी, केलाया, तिनी कलिता थिए, पतहयाह, यहूदा र एलिएजेर। अनि गायकहरूबाट एलियासिब, अनि द्वारपालहरूबाट सल्लुम, तेलेम र उरी। अनि इजरायलबाट परोसका छोराहरूबाट रम्या, इज्जियाह, मल्किया, मियामिन, एलाजार, मल्किया र बनाया। अनि एलामका छोराहरूबाट मत्तन्या, जकर्या, यहीएल, अब्दी, येरेमोत र एलिया। अनि जत्तुका छोराहरूबाट एलियोएनै, एलियासिब, मतन्या, येरेमोत, जाबाद र अजिजा। अनि बेबैका छोराहरूबाट यहोहानान, हनन्या, जब्बै र अत्लै। अनि बानीका छोराहरूबाट मसुल्लाम, मल्लुक, अदाया, यासुब, सआल र येरेमोत। अनि पहत मोआबका छोराहरूबाट अद्ना, कलाल, बनाया, मासेया, मतन्या, बजलेल, बिन्नुई र मनस्से। अनि हारिमका छोराहरूबाट एलिएजेर, इसिया, मल्किया, समाया, सिमोन, बिन्यामिन, मल्लुक र समरिया। हासुमका छोराहरूबाट मत्तनै, मतत्ता, जाबाद, एलिपेलेत, येरेमै, मनस्से र सिमी। बानीका छोराहरूबाट मादै, अमराम र उएल, बनाया, बेद्या, कलुही, वन्याह, मरेमोत, एलियासिब, मतन्या, मत्तनै र यासाउ। साथै बानी र बिन्नुई, सिमी अनि सेलेम्या अनि नातान र अदाया, मकनातबै, सासै, सारै, अजरेल र सेलेम्या, समरिया, सल्लुम, अमरिया र युसुफ। नबोका छोराहरूबाट येइएल, मत्तित्या, जाबाद, जबिना, यदौ र योएल, बनायाह। यिनीहरू सबैले पराई स्त्रीहरूलाई विवाह गरेका थिए अनि तिनीहरूमध्ये कतिका पत्नीहरू थिए जसबाट तिनीहरूका छोराछोरीहरू भएका थिए। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 1 देखि 20 पद। कसैको विरोधमा केही कुरा हुन गएकोमा न्याय पाउनका निम्ति पवित्र जनहरूको सामु नगएर अधर्मीहरूको सामु जाने के तिमीहरूमध्ये कसैले साहस गर्दछ? पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ? हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ, के यो तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुराहरूको त झन् कति बढी गर्नेछौँ। यसकारण तिमीहरूले यस जीवन सम्बन्धी कुराहरूको न्याय गर्नु परेको छ भने तिमीहरूले न्याय गर्नका लागि मण्डलीमा केही आदर नभएकाहरूलाई बसाओ। म तिमीहरूलाई शर्ममा पार्नलाई यसो भन्दछु, के साँच्चै तिमीहरूको बीचमा बुद्धिमान मानिस छैन? आफ्ना दाजुभाइहरूको बीचमा न्याय गर्न सक्ने एकैजना पनि छैन? तर भाइले भाइको विरोधमा मुद्दा लड्छ र त्यो पनि अविश्वासीहरूको सामु। यसकारण अब तिमीहरूको बीचमा साँच्चै एउटा ठूलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्काको विरोधमा मुद्दा गर्दछौ। तिमीहरू किन बरु अन्याय सहँदैनौ? किन बरु ठगिएर बस्दैनौ? तर तिमीहरू त अन्याय पो गर्दछौ र ठग्दछौ, त्यो पनि आफ्नै भाइहरूलाई। के यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। धोका नखाओ। व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र थुताहाहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर म कुनैको वशमा पनि पर्ने छैन। खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराहरूका निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुका निम्ति हो, अनि प्रभु चाहिँ शरीरका निम्ति। अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनुभयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनुहुनेछ। तिमीहरूका शरीरहरू ख्रिस्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रिस्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। अथवा जो वेश्यासँग मिल्छ यो त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ, यी दुईजना एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। व्यभिचारदेखि भाग। हरेक पाप जुन चाहिँ मानिसले गर्दछ शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। हितोपदेशको पुस्तक 21 अध्यायको 3 पद। धार्मिकता र न्याय गर्नु चाहिँ परमप्रभुका लागि बलिदानभन्दा बढी ग्रहणयोग्य कुरा हुन्।